कति देश र कति राजनीतिक कविताहरूमा लेख्ने, आज चाहिँ अर्कै कविता लेखेको छ है त। झरी र कालकोठरी, सुन्नुहोस्। बाहिर झरी परेको छ, बाहिर झरी परेको छ, आकाश पनि आज मेरो मन जस्तै रोइरहेछ। प्रत्येक थोपामा एउटा कथा झर्छ, मेरो नपुगेका सपनाको सास बनेर। यो काल कोठरी जहाँ घाम आउँदैन, यो काल कोठरी जहाँ घाम आउँदैन, जहाँ बिहान र साँझको अर्थ हराइसकेको छ, जहाँ समय पनि थकित छ, मेरो एक्लोपन जस्तै। भित्ताको चिसो लेपभित्र मेरो मन घोचिएको छ मौनतामा। कहिलेकाहीँ लाग्छ, यो भित्ताले पनि सुनेका छन् मेरो मनका कुराहरू। बाहिर बिजुली चम्किन्छ, तर यहाँ भित्र त अँध्यारोले आँखामा गाँठो लगाएको छ। कसरी सम्झौँ यो सिस्कारोलाई, कि म पनि कहिलेकाहीँ उज्यालो सम्झन्छु। झ्यालको सानो प्वालबाट एउटा थोपा पानी भित्र पर्छ, त्यो मेरो गालामा टल्किन्छ र म सोच्न थाल्छु, के यो झरी हो कि मेरो आँसु हो? मनभित्रको यो यातना कसरी लेखौँ शब्दमा? मनभित्रको यो यातना कसरी लेखौँ शब्दमा? म त एउटा आत्मा मात्रै भुलिएको, तर अझै बाँच्न खोज्दै। तर पनि जहाँ पीडा छ, त्यहीँ कुनै आशा लुकेकी हुन्छ। बाहिरको झरी रोकिँदा सूर्य फेरि उदाउँछ रे। सायद म पनि त्यसैसँग उदाउँला, कसैको सम्झनामा, कसैको मुटुको उज्यालो भएर, कसैको सम्झनामा, कसैको मुटुको उज्यालो भएर। मिन तामाङ, नुवाकोट।